लगातार 3 पटक नेपाली कंग्रेसले जितेको काठमाडौं क्षेत्र नम्बर 10मा यो पटक निर्वाचन प्रतिस्पर्धात्मक हुने आकलन गरिएको छ। यो क्षेत्रमा कंग्रेसका हिमाल कार्की, एमालेका विनोद श्रेष्ठ, नेकपाकी रूपा महर्जन, रासोपाका प्रदीप विष्टबीच मुख्य प्रतिस्पर्धा हुने आकलन छ। अहिले प्रमुख दल र स्वतन्त्र उम्मेद्वार आफ्नो पक्षमा जनमत बनाउन घर दैलो र प्रचारमा व्यस्त रहेका छन्।
क्षेत्र नम्बर 10मा यहाँ विभिन्न किसिमका समस्याहरू छ, बाटाघाटाका समस्या छ, नेवारी कल्चरहरूको कुरा छ, संस्कृतिका कुरा छ, यहाँ मठ मन्दिरका कुरा छ। यो तिनटै नगरपालिका एउटा नेवारी समुदायको बाहुल्यता भएको क्षेत्र हो। तिनटै नगरपालिकामा यहाँ हामीले विभिन्न किसिमका चाहिँ विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरू भित्र्याउनु छ। त्यस्तै गरी खानेपानीका समस्याहरू छ, केही हदसम्म हामीले अहिले समाधान गरेको अवस्था छ र विशेष गरी बेरोजगारको समस्या प्रमुख छ। यसलाई पनि हामी ऐन नियम बनाएर विकासको सँगसँगै बेरोजगार समस्या पनि हल गर्ने चाहिँ प्रतिबद्धताका साथ अहिले हामी मतदाताको।
हाम्रो एजेन्डा भनेको शिक्षा स्वास्थ्य निःशुल्क गर्ने हो अनि देश र जनताको लागि काम गर्ने। महिलाको एजेन्डा महिलालाई सक्रिय बनाउने अनि महिलाको हक अधिकारको लागि हामीले काम गर्ने हो। कृषि एजेन्डा हाम्रो अब कृषि एजेन्डा बारे अब हेरौँ, काम गर्दै जाउँ, के कस्तो हुन्छ। अब जनताले साथ दिनु पर्यो।
काठमाडौँ 10मा राप्रपाबाट बलराम थापा, नेमकिपाबाट बिन्द्रा महर्जन, जसपा नेपालबाट भागीरथ शाह, श्रम संस्कृति पार्टीबाट धनबहादुर श्रेष्ठ, उज्यालो नेपाल पार्टीबाट राकेश नेउपाने लगायत उम्मेद्वार रहेका छन्।